आमा नमस्कार, आउनु बस्नु।
नमस्कार बाबु।
को हरायो?
छोरो हराएको।
कहाँ हजुरको घर? सुर्खेत।
सुर्खेत चौकुने गाउँपालिका उतै पश्चिमतिर।
छोरा भेट्न मन लागेर आउनु भएको।
भेट्न मन लागेर आए। सम्झेको थिएँ हो जाने बेला जाने मलाई पैसा भएन, चिताउन जान्छु भने एक टाइम पैसा भएन। सबले भने 5000 लाग्छ जान आउने भने पैसा भएन रोकिएँ। राति 10 बजे छोरी घर गएको थियो, नातिनी बर दिएछ पहिला। यो आमै यस्तो आयो, यो यस्तो भयो सुर्खेतमा भूपाल सर आउन लाग्नु भयो। राति 10 बजे भयो, पछि 11 बजे नातिनी आएँ।
ल ठिक छ, हजुरले खबर पाएर आउनु हो। छोराको नाम के हो? यता हेरेर भन्नुहोस् ल, यता हेर्नुहोस्।
छोराको नाम कोमल बाँसबाने बिक
कोमल के? विक, बासबाने विक।
बाँसबाने।
घर कहाँ हो?
घर त्यही चौकुने गाउँपालिका, चौपालिका।
पहिलेदेखि त्यही हो, चौकुने गाउँपालिका नै हो। छोरा कसरी हरायो?
छोरा घरबाट गयो, बुहारी थिए दुईटा, दुई नातिनी, एउटा गर्भे थिए, गर्भमा थिए, एउटा नातिनी जन्मिसकेको थियो, नाति जन्मिसकेको थियो, कान्छी चाहिने नातिनी गर्भे थिए। म कमाउन जान्छु भनी गएको हो। गयो एकपालि फागुन 18 गते गएको मान्छे जेठको महिनासम्म त एकपालि खबर पनि आयो, अलिकति पैसा पनि पठायो आफ्नो परिवारलाई। ठिकै छ भन्यौँ हामी, त्यतिखेर बस्यौँ। त्यो पछिबाट त्यो जेठको महिनापछि केही थाहा शङ्का नभएर कता गयो के गयो, यी नाति नानी टुरा भए। एउटा छोरो क्यान्सर लागेर मरिहाल्यो, नातिनी छ, तेर्तै नातिनी छ, त्यो तेर्तै नातिनी छ कान्छाबाट, जेठाबाट दुईटी नातिनी एउटा नाति, यी दुईटी अहिले ठुला भए गइ गए।
छोरालाई के भन्न चाहनुहुन्छ?
छोरालाई मलाई घर बोलाउने, अहिले म 9 सालको हुँ, अहिले म 70 भन्दा नाघेँ। मेरो दिने पनि मलाई कोही छैन, त्यही छोरीले हेरेछ। बिमारी हुन्छु, दमको बिमार छ, हात खुट्टा दुख्छन्।
को को आउनु भएको छ यहाँ?
हजुर
उहाँ को को आउनु भएको छ अहिले?
त्यही छोरी
अहिले माथि राख्नुहोस् फोटो।
नातिनी आएको ऊ पल्तिर छोरी हेर्ने मन लाग्यो,
नातिनी को हो? छोरी को हो? ल आउनुहोस् त छोरी। बस्नु दिदी। हजुरको छोरी?
छोरी आफ्नो छोरी यति ऊ दुइटा अब भाइ
आफ्नो छोरी? उहाँको दाइ कि भाइ? भाइलाई के भन्न मन छ?
भाइलाई अब जहाँ भए पनि जसलाई कुना भए पनि जसरी हुन्छ अब आमा बुवालाई भेट्नु पर्यो। अब उमेर पनि भइसक्यो, उहाँ अब छोराको लागि उहाँ तडपिनु भएको छ, जसरी हुन्छ अब छोरा आउनु पर्यो।
मान्छेका छोरा आउँछन्, पात खस्छन्, मन कोसित रुने। मान्छे छोरा आए आमै भन्छन्, दिन्छन्, केही न।
के लाग्छ हजुरलाई, हाम्रो मान्छे छ कि छैन जस्तो लाग्छ? के लाग्छ?
अब
त्यही त अघि तपाईँले भन्नुभयो।
60 साल फागुन 18 गते घरबाट निस्केको हो। यो भारतको यो दाउद भन्ने जग्गामा गएको हो।
चर्को बोलिदिनु है।
त्यसपछि गएको 3 महिनापछि त यो पैसा र सम्पर्कमा त थियो, त्यसपछि विलिन भयो।
ए
विलिन भयो। विलिन भएको 12 वर्षपछि फेरि यो राजकोटमा छ भन्ने यस्तो हल्ला पनि सुनियो। त्यसपछि यो गोवामा छ भन्ने पनि हल्ला पनि सुनियो। त्यति हल्लामा पनि अब केही पत्ता पनि भएन।
जहाँ भयो भने आइदियोस् भन्ने चाहना छ।
जहाँ भए पनि आइदियोस्, हामी त्यही चाहन्छौँ।
अब बुहारी बितिहाली, यिनको पनि आमा छैन, बितिहाली।
ए बुहारीको नाम के हो?
जय सर बासवा
जयसरा बासबा
ए या उहाँ चाहिँ नातिनी हो,
नातिनी
नातिनी उहाँको
उहाँको बुवा हो।
उहाँको बुवा
बुवा
ल आउनुहोस् त तपाईँ यतापट्टि
यता
बस्नु बस्नु। नमस्कार, हजुरको नाम के हो?
लक्ष्मी बास्तानी।
लक्ष्मी। बुवालाई देख्न मन छ।
हजुर, सानो थिएँ, 2
कति भयो?
त्यस्तै थिए।
वर्षको थिएँ जाने।
बुवालाई के भन्न चाहनुहुन्छ? कहीँ बसेको भए, कहीँ भएको भए?
जहाँ भए पनि आइदिनु होला होइन, सम्झेर हामी भन्न चाहन्छु।
आमा हुनुहुन्न?
नै बिताइहाल्नु कोरोना लागेर बिताउनु पर्यो।
आमा नि बित्नु, आमा बित्नुभयो, बुवा हराउनु भयो।
हजुर, यो जहाँ भए पनि होइन, जस्तो अवस्थामा भए पनि हामीलाई अब फोन होइन सम्पर्क गरिदियो भयो भने हामी खुसी छौँ र उहाँ आउन नसके भने हामी पनि लिन जान्छौँ भन्ने, जुन ठाउँमा भए पनि हामी
खुसी छौँ, जुन ठाउँमा भए पनि।
आज वर्षौँदेखि हराएको आफ्नो परिवारको सदस्य भेटिने आशामा उहाँहरू अहिले मलाई भेट्न आइपुग्नु भएको छ। छोरी आफ्नो बुवा भेट्ने चाहनामा, आमा आफ्नो छोरा भेट्ने चाहनामा उहाँ चाहिँ आफ्नो दाइ भाइ भेट्ने चाहनामा आउनु भएको छ। परिवारका सदस्यहरू पीडामा हुनुहुन्छ, वर्षौँदेखि चिन्तामा हुनुहुन्छ। छोरी त मात्र 2 वर्षको हुनुहुन्थ्यो अरे बुवा हराउँदा, आजको दिनसम्म बुवा देख्न पाउनु भएको छैन राम्रोसँग। आमा बित्नुभयो कोरोनाको बेलामा। यो परिवार पीडामा छ। कहीँ कतै कुनै अवस्थामा छोरा कमल सिंह बाम्पाने बासपाने भेटिने आशामा, कमल सिंह बासपाने भेटिने आशामा आमा खगीसरा बासपाने लगायतको उहाँहरूको परिवार अहिले मलाई भेट्न सुर्खेत आएको बेलामा वीरेन्द्रनगर आइपुग्नु भएको छ। म बिन्ती गर्छु, कमल सिंह बासपानेजी तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने आफ्नो परिवार सम्झेर आफूलाई जन्म दिने आफ्नो आमा, दिदी, मेरा छोरी, मेरो परिवारले मलाई खोजिरहेको छ, वर्षौँदेखि परिवार तडपिएको छ, म परिवारको सम्पर्कमा जानुपर्छ है भनेर तपाईँ आइदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैले साथ दिनुहोला, खोजीमा सबैले सहयोग गरिदिनु होला। नमस्कार।